हेलो मिनासमा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ जसमा चाहिँ तपाईहरु जापानिज भाषामा कसरी बोल्ने है, आफूले भन्न चाहेको कुराहरू कसरी भन्ने, उनीहरूले भन्न खोजेका कुराहरू चाहिँ हामीले कसरी बुझ्ने अनि यस भन्दा कसरी एन्सर दिने र नो भन्नु पर्दाखेरि कसरी हामीले प्रत्युत्तर दिने हैन, आफूले भन्न चाहेको कुराहरू कसरी भन्ने, यी यथावत कुराहरू चाहिँ यो भिडियोमा हामीले समेट्ने कोसिस गरिरहेका छौँ। होप तपाईहरुलाई अगाडिको भिडियोहरूले पनि प्लस पोइन्ट गरिरहेछ भन्ने आश लिइरहेका छौँ र यति भन्दै यो भिडियो पनि सुरु गरौँ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईलाई फलदायी भए जस्तो लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। ल सुरुमा रहेको छ दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। सुरुमा हेरौँ है, यदि पानी पर्यो भने के गर्नुहुन्छ, यदि पानी पर्यो भने के गर्नुहुन्छ भनेर तपाईलाई सोध्यो भने चाहिँ उसले के भन्छ, आमेगा फुत्तारा दौसिमासका, आमेगा फुत्तारा दौसिमासका, पानी पर्यो भने के गर्नुहुन्छ भनेको आमे भनेको पानी पर्नु है, फुत्तारा भनेको यदि भन्ने फर्म लाग्छ है। यदि पानी पर्यो भने फुत्तारा दौसिमासका के गर्नुहुन्छ भनेर सोध्यो है। अब यो भनेपछि रिप्लाई के गर्नुपर्छ त्यो हेरौँ है। यदि पानी पर्यो भने घरमा किताब पढ्छु है, घरमा बस्छु बाहिर कतै निस्किन्न भन्न खोजेको है। यदि पानी पर्यो भने घरमा किताब पढ्छु भन्नु पर्यो भने आमेगा फुत्तारा उचिदे होन ओ योमिमास, आमेगा फुत्तारा उचिदे होन ओ योमिमास भनेको यदि पानी पर्यो भने घरमा किताब पढ्छु भनेको आमेगा फुत्तारा यदि पानी पर्यो भने उचिदे घरमा होन किताब योमिमास भनेको पढ्छु भनेको अथवा नयाँ छाता किन्छु है, नयाँ छाता किन्छु भन्नु पर्यो भने आतारासी खासाओ खाइमास, आतारासी खासाओ खाइमास भनेको नयाँ छाता किन्छु भनेको। आतारासी भनेको नयाँ, खासा भनेको छाता, खाइमास भनेको किन्छु, आतारासी खासाओ खाइमास भनेको नयाँ छाता किन्छु भनेर भनेको है त। ल अब यसै गरी अर्को नयाँ हेरौँ है। जापान गइयो भने के गर्न चाहनुहुन्छ, जापान जानुभयो भने अथवा जापान जाने चाहिँ तपाईँले त्यो कुनै चान्स पाउनुभयो भने चाहिँ के गर्न चाहनुहुन्छ त्यहाँ गएर भन्न खोजेको है। यो भन्नु पर्यो भने निहोन्नी तारा नानी यो सिताई देशका, निहोन्नी तारा नानी यो सिताई देशका, जापान जानुभयो भने अथवा गइयो भने के गर्न चाहनुहुन्छ भनेको है। निहोन्नी जापान तारा गइयो भने नानी यो सिताई देशका के गर्न चाहनुहुन्छ भन्न सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। मिठो सुसी खान चाहन्छु, मिठो सुसी खान चाहन्छु भन्नु पर्यो भने ओइसी सुसी हो ताबेताई देश, ओइसी सुसी हो ताबेताई देश भनेको मिठो सुसी खान चाहन्छु भनेको। ओइसी भनेको मिठो, सुसी भनेको सुसी भइहाल्यो होइन, ताबेताई देश भनेको खान चाहन्छु भनेको। अथवा विभिन्न ठाउँतिर जान चाहन्छु, विभिन्न ठाउँतिर जान चाहन्छु भन्नु पर्यो भने इरो इरोना तोकोरो ए इकिताई देश, इरो इरोना तोकोरो ए इकिताई देश भनेको विभिन्न ठाउँतिर जान चाहन्छु भनेको। इरो इरोना विभिन्न तोकोरो ए ठाउँतिर, इकिताई देश भनेको जान चाहन्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ। गृह कार्य सकियो भने खेल्न जान हुन्छ, खेल्न जान सक्छु भनेर चाहिँ पर्मिसन मागेको है। खेल्न जान हुन्छ है, खेल्न जान सक्छु भनेर चाहिँ पर्मिसन मागेको। यो भन्नु पर्यो भने सुकुदाइगा वात्तारा आसोबिनी इत्तेमोई देशका, सुकुदाइगा वात्तारा आसोबिनी इत्तेमोई देशका, गृह कार्य सकियो भने खेल्न जान सक्छु भनेर सोधेको। सुकुदाई भने गृह कार्य, वात्तारा सकियो भने, आसोबिनी खेल्न, इत्तेमोई देशका जान हुन्छ अथवा जान सक्छु भनेर सोधेको है, पर्मिसन मागेको। अब यसको रिप्लाई हेरौँ है। हुन्छ, गृह कार्य सकियो भने जान हुन्छ है, हुन्छ गृह कार्य सकियो भने जान हुन्छ भन्नु पर्यो भने ए सुकुदाइगा वात्तारा इत्तेमो ई देशो, इत्तेमो है यो चाहिँ ए सुकुदाइगा वात्तारा इत्तेमो ई देशो, भइहाल्छ नि, गृह कार्य सकेपछि जान सक्नुहुन्छ भनेको है। ए हुन्छ हजुर भनेको सुकुदाई भने गृह कार्य, वात्तारा सकियो भने है, इत्तेमो ई देशो जान हुन्छ अथवा जान सक्नुहुन्छ भनेर पर्मिसन दिएको है त। अथवा खान्जीको अभ्यास पनि गर्नुहोस् है, तपाईँले होमवर्क सकिएपछि खान्जीको नि प्र्याक्टिस गर्नुहोस् भनेर भन्नु पर्यो भने खान्जिनो रेन्स्युमो सिते कुदासाई, खान्जिनो रेन्स्युमो सिते कुदासाई भनेको खान्जीको अभ्यास पनि गर्नुहोस् भनेको है। खान्जिनो खान्जीको, रेन्स्युमो अभ्यास पनि, सिते कुदासाई भनेको गर्नुहोस् भनेर भनेको है। खान्जिनो रेन्स्युमो सिते कुदासाई भनेको खान्जीको अभ्यास पनि गर्नुहोस् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यदि व्यस्त हुनुहुन्न भने मद्दत गरिदिनुहुन्छ, तपाईँ यदि फ्री हुनुहुन्छ भने अथवा व्यस्त हुनुहुन्न भने चाहिँ मलाई मद्दत गरिदिनुहुन्छ भनेर सोध्नु पर्यो भने, हेल्प माग्नु पर्यो भने इसोगासी कुना खात्तारा, इसोगासी कुना खात्तारा तेचुदात्ते कुरेमासका, तेचुदात्ते कुरेमासका है। यदि व्यस्त हुनुहुन्न भने मद्दत गरिदिनुहुन्छ भनेर सोधेको है। इसोगासी कुना खात्तारा भनेको यदि व्यस्त हुनुहुन्न भने तेचुदात्ते है मद्दत कुरेमासका गरिदिनुहुन्छ भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हुन्छ, व्यस्त भइन भने खुसी साथ मद्दत गर्छु। यो चाहिँ एउटा बोल्ने तरिका जापानिजहरूको है। हुन्छ, व्यस्त भइन भने खुसी साथ मद्दत गर्छु भन्नु पर्यो भने है इसोगासी कुना खात्तारा योरोकोन्दे तेचुदाइमास है। इसोगासी कुना खात्तारा योरोकोन्दे तेचुदाइमास भनेको हुन्छ व्यस्त भइन भने खुसी साथ, योरोकोन्दे भने खुसी साथ, तेचुदाइमास भनेको मद्दत गर्छु भनेर भनेको है त, ठिक छ। है इसोगासी कुना खात्तारा योरोकोन्दे तेचुदाइमास भनेको के रहेछ? हुन्छ, व्यस्त भइन भने खुसी साथ मद्दत गर्छु भनेर भनेको है। अथवा काम भएकाले सकिएपछि फर्किन्छु है। मेरो चाहिँ आज काम छ, प्राइभेट काम छ है, त्यही भएर म सकिने बित्तिकै फर्किहाल्छु, म तपाईँलाई हेल्प गर्न सक्दिनँ भन्न खोजेको है। यो भन्नु पर्यो भने यौजिगा आरिमास्कारा वात्तारा खाएरिमास, यौजिगा आरिमास्कारा वात्तारा खाएरिमास भनेको काम भएकाले सकिएपछि फर्किन्छु भनेको। यौजिगा आरिमास्कारा काम भएकाले वात्तारा सकिएपछि खाएरिमास भनेको फर्किन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पैसा भयो भने के किन्नुहुन्छ? यदि तपाईँसँग पैसा भयो भने चाहिँ के किन्नुहुन्छ, के किन्न चाहनुहुन्छ भन्न खोजेको है। यो भन्नु पर्यो भने ओकानेगा तारा नानी ओ खाइमासका, ओकानेगा आत्तारा नानी ओ खाइमासका, पैसा भयो भने के किन्नुहुन्छ भन्न सोधेको है। ओकानेगा आत्तारा पैसा भयो भने नानी के खाइमासका किन्नुहुन्छ भन्न सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। पैसा भयो भने नयाँ कम्प्युटर किन्न चाहन्छु, पैसा भयो भने नयाँ कम्प्युटर किन्न चाहन्छु भन्नु पर्यो भने ओकानेगा आत्तारा आतारासी पासोकोन ओ खाइताई देश, ओकानेगा आत्तारा आतारासी पासोकोन ओ खाइताई देश भनेको पैसा भयो भने नयाँ कम्प्युटर किन्न चाहन्छु भनेको है। ओकाने भनेको पैसा, आत्तारा भयो भने आतारासी नयाँ, पासोकोन पर्सनल कम्प्युटर है, खाइताई देश भनेको किन्न चाहन्छु भनेर भनेको। अथवा बचत गर्छु, म केही पनि किन्दिनँ, म चाहिँ बचत गर्छु भन्नु पर्यो भने चोकिन सिमास, चोकिन सिमास भनेको बचत गर्छु भनेर भनेको है। चोकिन भनेको बचत, सिमास भनेको गर्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यदि निद्रा लाग्यो भने कफी पिउनुहुन्छ, तपाईँलाई यदि निद्रा लाग्यो भने चाहिँ कफी पिउनुहुन्छ भन्नु पर्यो भने नेमु खात्तारा कोही ओ नोमिमासका, नेमु खात्तारा कोही ओ नोमिमासका, यदि निद्रा लाग्यो भने कफी पिउनुहुन्छ भन्न सोधेको। नेमु खात्तारा यदि निद्रा लाग्यो भने कोही कफी नोमिमासका पिउनुहुन्छ भन्न सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर निद्रा लाग्यो भने कफी पिउँछु, हजुर निद्रा लाग्यो भने कफी पिउँछु भन्नु पर्यो भने हाई नेमु खात्तारा कोही ओ नोमिमास, हाई नेमु खात्तारा कोही ओ नोमिमास भनेको हजुर निद्रा लाग्यो भने कफी पिउँछु भनेको है। हाई हजुर नेमु खात्तारा निद्रा लाग्यो भने कोही कफी नोमिमास भनेको पिउँछु भनेर भनेको। अथवा अह मुख धुन्छु, म चाहिँ कफी पिउँदिनँ मुख धुन्छु भन्नु पर्यो भने इए ओकान खाओ आराइमास, इए खाओ आराइमास भनेको अह मुख धुन्छु भनेको है। म चाहिँ निद्रा लाग्यो भने कफी खाँदिनँ, के गर्छु मुख धुन्छु भन्न खोजेको है। इए भनेको अह, खाओ भनेको मुख, आराइमास भनेको धुन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यदि एक्लो महसुस भयो भने के गर्नुहुन्छ? यदि एक्लो महसुस भयो भने के गर्नुहुन्छ भन्नु पर्यो भने साबिसे खात्तारा दौसिमासका, साबिसी खत्तारा दौसिमासका, यदि एक्लो महसुस भयो भने के गर्नुहुन्छ भनेको है। साबिसी खत्तारा यदि एक्लो महसुस भयो भने दौसिमासका के गर्नुहुन्छ? अब यसको रिप्लाई हेरौँ है। एक्लो महसुस भयो भने साथीलाई फोन गर्छु। एक्लो महसुस भयो भने साथीलाई फोन गर्छु भन्नु पर्यो भने साबिसी खत्तारा तोमोदाची नि देनवा सिमास। साबिसी खत्तारा तोमोदाची नि देनवा सिमास भनेको एक्लो महसुस भयो भने साथीलाई फोन गर्छु भनेको है। साबिसी खत्तारा एक्लो महसुस भयो भने तोमोदाची नि साथीलाई देनवा सिमास भनेको फोन गर्छु भनेर भनेको। अथवा गीत सुन्छु, गीत सुन्छु भन्नु पर्यो भने ओनगाकु ओ किकिमास। ओनगाकु ओ किकिमास भनेको गीत सुन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यदि मोबाइल फोन भेटिएन भने के गर्नुहुन्छ? तपाईँको फोन हरायो, खोज्दै हुनुहुन्छ हैन, त्यो बिचमा तपाईँलाई के भन्छ, यदि मोबाइल फोन भेटिएन भने के गर्नुहुन्छ भन्नु पर्यो भने खेइताई देनवा गा मिचुकाराना खत्तारा दौसिमासका। खेइताई देनवा गा मिचुकाराना खत्तारा, मिचुकाराना खत्तारा दौसिमासका। यदि मोबाइल फोन भेटिएन भने के गर्नुहुन्छ भनेको खेइताई देनवा भनेको मोबाइल फोन, मिचुकाराना खत्तारा यदि भेटिएन भने, दौसिमासका के गर्नुहुन्छ भनेर भने है त। अब यसको रिप्लाई हेरौँ के आउँछ है। यदि मोबाइल फोन भेटिएन भने नयाँ किन्छु है। खेइताई देनवा गा मिचुकाराना खत्तारा आतारासी नो खाइमास। खेइताई देनवा गा मिचुकाराना खत्तारा आतारासी नो खाइमास भनेको यदि मोबाइल भेटिएन भने, मोबाइल फोन भेटिएन भने नयाँ किन्छु भनेको है। खेइताई देनवा मोबाइल फोन मिचुकाराना खत्तारा भेटिएन भने आतारासी नो खाइमास भनेको नयाँ किन्छु भनेको। अथवा पुलिसकोमा जान्छु, पुलिसकोमा जान्छु भन्नु पर्यो भने केही साचुनी इकिमास। केही साचुनी इकिमास भनेको पुलिसकोमा जान्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानी भाषामा सिपालु भयो भने कस्तो काम गर्न चाहनुहुन्छ? जापानी भाषामा सिपालु भयो भने कस्तो काम गर्न चाहनुहुन्छ भनेर भन्नु पर्यो भने निहोन्गो गा जौजुनी नात्तारा दोन्ना सिगोतो सिताई देसु का? निहोन्गो गा जौजुनी नात्तारा दोन्ना सिगोतो सिताई देसु का? जापानी भाषामा सिपालु भयो भने कस्तो काम गर्न चाहनुहुन्छ भनेको निहोन्गो जापानिज भाषा झ्यौजुनी नात्तारा सिपालु भयो भने दोन्ना कस्तो सिगोतो काम सिताई देसु का गर्न चाहनुहुन्छ भनेर सोधेको है। अब यसको रिप्लाई हेरौँ है। जापानी भाषामा सिपालु भयो भने ट्रान्सलेसनको काम गर्न चाहन्छु। ट्रान्सलेसन भनेको एउटा भाषाबाट अर्को भाषामा लाने काम चाहिँ है, यो ट्रान्सलेसन है, यो चुयाकु भन्छ है, ठिक छ। निहोन्गो गा ज्यौजोनी नात्तारा चुयाकु नो सिगोतो सिताई देसु। निहोन्गो गा ज्यौजोनी नात्तारा चुयाकु नो सिगोतो सिताई देसु भनेको चाहिँ जापानिज भाषामा सिपालु भयो भने ट्रान्सलेसनको काम गर्न चाहन्छु भनेको है। निहोन्गो जापानिज भाषा ज्यौजुनी नात्तारा सिपालु भयो भने चुयाकु नो ट्रान्सलेसनको सिगोतो काम सिताई देसु भनेको गर्न चाहन्छु भनेको। अथवा जापानिज भाषाको सर बन्न चाहन्छु, जापानिज भाषाको सर बन्न चाहन्छु भन्नु पर्यो भने निहोन्गो नो सेन्सेई नि नारिताई देसु। निहोन्गो नो सेन्सेई नि नारिताई देसु भनेको चाहिँ जापानिज भाषाको सर बन्न चाहन्छु भनेको। निहोन्गो नो जापानिज भाषाको सेन्सेई सर नारिताई देसु भनेको बन्न चाहन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो बटन थिच्दा के हुन्छ? यो बटन थिच्दा के हुन्छ? कुनै पनि ठाउँको पावर बटनहरू देखाएर चाहिँ यो बटन थिच्यो भने चाहिँ के हुन्छ भनेर सोध्नु पर्यो भने कोनो बोतान ओसुतो दौनारिमास का? कोनो बोतान ओ ओसुतो दौनारिमास का? यो बटन थिच्दा के हुन्छ भनेर सोधेको है। कोनो बोतान यो बटन ओसुतो थिच्दा थिच्यो भने दौनारिमास का के हुन्छ भनेर सोधेको है। अब यसको रिप्लाई हेरौँ है। यो बटन थिच्दा बत्ती बल्छ। यो बटन थिच्दा बत्ती बल्छ भन्नु पर्यो भने कोनो बोतान ओसुतो देनकी गा चुकिमास। कोनो बोतान ओ ओसुतो देनकी गा चुकिमास भनेको यो बटन थिच्दा बत्ती बल्छ भनेको है। कोनो बोतान यो बटन ओसुतो थिच्दा देनकी विद्युत अथवा लाइट बत्ती, चुकीमास भनेको बल्छ भनेको अथवा केही पनि परिवर्तन हुँदैन, केही पनि चेन्ज हुँदैन, परिवर्तन हुँदैन भन्नु पर्यो भने नानिमो खावारा नाइदेश, नानिमो खावारा नाइदेश भनेको केही पनि परिवर्तन हुँदैन अथवा केही पनि चेन्ज हुँदैन भनेको। नानिमो केही पनि खावारा नाइदेश भनेको परिवर्तन हुँदैन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। वसन्त लागेपछि के देख्न सकिन्छ है? वसन्त लागेपछि के देख्न सकिन्छ भन्नु पर्यो भने हारुनी नारुतो नानीगा मिरारेमासका है। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ नानीगा मिरारेमासका के देख्न सकिन्छ भन्नुपर्ने कुरा चाहिँ इम्पोर्टेन्ट है। हारुनी नारुतो नानीगा मिरारेमासका वसन्त लागेपछि के देख्न सकिन्छ भने हैन। हारु भनेको वसन्त ऋतु, नारुतो लाग्यो भने है, लागेपछि नानीगा के मिरारेमासका देख्न सकिन्छ भने हैन। अब यसको रिप्लाई हेरौँ है। वसन्त लागेपछि साकुरा देख्न सकिन्छ है, साकुरा देख्न सकिन्छ भन्नु पर्यो भने हारुनी नारुतो साकुरा गा मिरारेमास, हारुनी नारुतो साकुरा गा मिरारेमास भनेको वसन्त लागेपछि साकुरा देख्न सकिन्छ भनेको। हारुनी नारुतो वसन्त लागेपछि साकुरा फुलको नाम भइहाल्यो हैन, मिरारेमास भनेको देख्न सकिन्छ भनेको है त। अथवा जापानमा पहिलो पटक भएकाले थाहा छैन, म चाहिँ जापानमा चाहिँ फर्स्ट टाइम हो, त्यही भएर मलाई थाहा छैन के हुन्छ भन्ने कुरा भन्नु पर्यो भने निहोन वा हाजिमेते देशकारा वाकारिमासेन, निहोन वा हाजिमेते देशकारा वाकारिमासेन भनेको जापानमा पहिलो पटक भएकाले थाहा छैन भनेर भनेको। निहोन भनेको जापान, हाजिमेते देशकारा पहिलो पटक भएकाले वाकारिमासेन भनेको थाहा छैन भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। ल है, पुस्तकालयको बायाँ मोड्दा के छ, पुस्तकालयबाट बायाँ मोडिँदा के छ भन्न खोजेको यो भन्नको लागि चाहिँ तोसोखान्नो हिदारी नि मागारुतो नानीगा अरिमासका, तोसोखान्नो हिदारी नि मागारुतो नानीगा अरिमासका पुस्तकालयको बायाँ मोड्दा के हुन्छ के छ भन्न सोधेको है। तोसोखान्नो पुस्तकालयको हिदारी देब्रे अथवा बायाँपट्टि मागारुतो मोड्दा अथवा मोडियो भने नानीगा अरिमासका के छ भन्न सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुलाक कार्यालय छ है, पोस्ट अफिस छ भन्नु पर्यो भने युबिन क्योकुगा आरिमास, युबिन क्योकुगा आरिमास भनेको चाहिँ हुलाक कार्यालय छ भनेर भनेको है। युबिन क्योकु हुलाक कार्यालय गा आरिमास भनेको छ भनेको। अथवा स्कुल छ भन्नु पर्यो भने गाक्कौगा आरिमास, गाक्कौगा आरिमास भनेको स्कुल छ भनेर भनेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। धेरै खाँदा के हुन्छ है, धेरै खायो भने के हुन्छ है, नसकिँदा नसकिँदा पनि धेरै खायो भने चाहिँ के हुन्छ भन्न खोजेको है। त्यो भन्नु पर्यो भने ताकुसान ताबेरुतो दौनारिमासका, ताकुसान ताबेरुतो दौनारिमासका धेरै खाँदा के हुन्छ भन्न सोधेको है। ताकुसान भनेको धेरै, ताबेरुतो खाँदा, दौनारिमासका के हुन्छ भन्न सोधे हैन। अब रिप्लाई हेरौँ है के हुन्छ। पेट भरिन्छ, पेट भरिन्छ भन्नु पर्यो भने ओनाकागा इप्पाइ नि नारिमास, ओनाकागा इप्पाइ नि नारिमास भनेको पेट भरिन्छ भनेको, ओनाका भनेको पेट, इप्पाइ नि नारिमास भनेको टन्न हुन्छ अथवा भरिन्छ भनेको। अथवा पेट दुख्छ है, पेट दुख्छ भन्नु पर्यो भने ओनाकागा इताकु नारिमास, ओनाकागा इताकु नारिमास भनेको पेट दुख्छ भन्नु भनेको है। ओनाकागा इताकु नारिमास भनेको के रहेछ, पेट दुख्छ भन्ने रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है। जाडो हुँदा के हुन्छ, जाडो हुँदा के हुन्छ भन्नु पर्यो भने सामुइतो दौनारिमासका दौसीमासका, सामुइतो दौसीमासका जाडो हुँदा के हुन्छ भनेर सोधेको। सामुइतो जाडो हुँदा दौसीमासका के हुन्छ अथवा के गर्नुहुन्छ भनेर सोधेको। अब यसको रिप्लाई हेरौँ है। शरीर काप्छ, शरीर काम्छ अथवा काप्छ भन्नु पर्यो भने खारादागा फुरुएमास, खारादागा फुरुएमास भनेको शरीर काप्छ भनेको, खारादा भनेको शरीर, फुरुएमास भनेको काप्नु अथवा काप्छ भनेर भनेको। अथवा न्यानो कपडा लगाउँछु, न्यानो कपडा लगाउँछु भन्नु पर्यो भने आताताकाई फुकुओ केकिमास, आताताकाई फुकुओ केकिमास भनेको है न्यानो कपडा लगाउँछु भनेर भनेको है। आताकाई भनेको न्यानो, फुकु भनेको कपडा, किमास भनेको लगाउँछु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यति नै रहेछ मिते कुरेते हरिगातो गोजाइमास। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इस्सोनी गम्बरिमासो। बाई।